के गर्छ कान्छ बिहान बिहान?
चिया लिनु छिटो छिटो छिटो, मेरो हातमा क्यामेरा छ। चिया हल्लियो बिस्तारै।
Thank you. Hair dry गर्दैछ।
ए भगवान्।
मैले दुईवटा च्यालेन्ज जितिसकेँ, यो थर्ड च्यालेन्ज पनि मैले जितेँ भने, मेकअप राम्रै लगाएँ भने।
अनि मैले मलाई बाइक सिकेर देखाऊ पनि त भन्नुभएको थियो, मैले पनि त्यो च्यालेन्ज जितेँ नि।
ए लो, बुढी त लास्टै स्मार्ट बिहे गरेछु मैले। त्यस्तो कहाँ हुन्छ अब, त्यो यो लगाए पनि नलगाए पनि राम्रै देखेछ कि छैन भन्ने अडियन्सलाई देखाउ त।
हारे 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 म त हारे।
यस्तो मिलेन क्या यो खास। एनिवे, तिमी अलि यता फर्क्यौ त, तिमी यता फर्क नहान न, दुख्छ।
एउटा जोक हानौँ। नाच्न नजानेलाई आँगन टेढो भन्ने थाहा छ हजुरलाई? हेलो एभ्रिवान, नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल। र आज मेरो प्लान यस्तो छ, मेरो हस्बेन्डलाई चिया बिहानै ल्याइदिएको। हेलो बाबा, गुड मर्निङ।
के गर्छ कान्छ बिहान बिहान?
चिया लिनु छिटो छिटो छिटो, मेरो हातमा क्यामेरा छ। चिया हल्लियो बिस्तारै।
Thank you.
गुड मर्निङ बाबा।
Good morning.
किन यति ढिलासम्म सुत्नु भएको तपाईँ?
What? रातभरि भिडियो एडिट गरेर कसले अपलोड गरेको? Oh God. Good morning, hi, hello everybody.
आज मैले के गराउनु खोजेको थाहा छ तपाईँले चिया ल्याइदिएर बिहानै?
अह, त्यही त, मेरो बुढीले मलाई माया गर्ने भनेको केही काम अराउनलाई हो त पक्कै पनि। पहिला माया गर्छ अनि काम अराउँछ। के हो, मैले के गर्नु पर्यो?
हजुर, के गर्न मन छ?
मलाई कस्तो के गर्नु मन छ भन्नाले मलाई त फ्रेस हुनु मन छ, बाथरुम जानु मन।
आज म एकदम विदाउट मेकअप हुन्छ नि, अब बिहानै त के मेकअप गर्नु, बिहान उठेँ, नुहाएँ, पूजा गरेँ, अनि पूजा गरेँ सकाउने बित्तिकै मेरो हस्बेन्डलाई चिया बनाएर ल्याएँ र बेडमा आएर उठाएँ।
Of course.
यसको रिजन थियो आज तपाईँलाई मैले मेकअप च्यालेन्ज दिँदैछु। हाम्रो अडियन्सहरूले पनि मेकअप च्यालेन्ज गराउनु पर्यो प्रदीप दादालाई भनेर कमेन्ट गर्नुभएको थियो होइन, एक्सेप्ट गर्नुहुन्छ?
Makeup challenge, I mean, what do want me to do? तिम्रो मेकअप गरिदिने? ओ गड, सिरियसली, तिमी त यत्तिकै राम्रो छौ बाबा, मेकअप नगरिकन। I mean,
challenge accept गर्न नसके जस्तो लाग्यो मेरो हस्बेन्डले।
प्रदीप बास्तोलाले कुनै च्यालेन्ज एक्सेप्ट नगर्न सक्ने भन्ने त हुँदैन होइन, तर मेकअप
मेरो हात हल्लियो धेरै, नसोच्नु तपाईँ।
के के गर्नुपर्छ। Alright, I'm gonna take the challenge अनि let's see what happens in the next frame. For now, I've got to think about it. तर अब I'll take a sip of the tea. Thank you. चिया कतिको मिठो छ छैन अनि त्यसमा डिपेन्ड गर्छ मेकअप कतिको राम्रो हुन्छ भनेर। Though I'm not a professional, तर अब बुढीको मेकअप गर्न पाउनु पनि एउटा सौभाग्यकै कुरा हो होइन। So I'm up for the challenge. Let's see के हुन्छ।
Okay.
I've never done it. Alright.
Hello.
Yes, hello ladies and gentlemen. अघि नैको हाम्रो मेकअप च्यालेन्ज थियो जुन मैले एक्सेप्ट गरिसकेँ। अब मेकअप गर्नुपर्ने छ। सबैभन्दा अगाडि त त्यो टावल हटाउ त, चिसो धेरै राख्नु हुँदैन।
मैले यो त टवेल बाँध्दा बाँध्दा सुक्न लागिसक्यो बाबा, त्यही पनि ठिकै छ, अलिअलि चिसो छ। तल तल। यो पब्जी होइन के,
के रे डायलग के थियो अरे?
यो पब्जी खेले जस्तो गर्नुहुन्छ भने गन हाने जस्तो के।
यो पब्जी होइन, ला म झुकेर पब्जी खेल्ने बानी भएको। एनिवे, हामी के गर्दैथ्यौँ त? हामी हेयर ड्राई गर्दैछौँ।
ए भगवान्।
ओके, यो पनि भयो। हुन त युट्युबमा हेर्नुपर्ने हो कि नो, ठिकै छ, नहेरौँ अहिलेलाई होइन, नहेरिकन गरौँ।
खाऊ खाऊ खाऊ। सबैभन्दा पहिला हामी यहाँ CC cream SPF 30 PA++ भनेर रहेछ, एक्वा वाइट, यो लेयर लगाउँछौँ होइन। बुढीले सकेको रहेछ र पो त मलाई च्यालेन्ज दिएको रहेछ बुढालाई थाहा दिनको लागि, सक्यो भनेर। ए कुरा त्यस्तो पो।
किनिदिनुहुन्छ नि त अनि देखेपछि। कस्तो रमाइलो लाग्दो रहेछ बुढोले मेकअप गर्दा त।
ए है होइन, ए रमाइलो चक्लेट खाएर पनि भएको होला अलिअलि। यसलाई बाँधिदिउँ न, कपाललाई बाँधिदिउँ, खोइ कहाँ छ? ओके
त्यो बान्यो भने त यो अगाडि
प्लिज न, अब मलाई मेरो स्टाइलले गर्न देऊ न, खालि जहिले खालि जहिले रोक्छ टोक्छ। ठिक छ त, कति राम्रो देखेछ त, यति राम्रो देखेको। अझ मेकअप गरिदिरहेको छ झन् बुढोले यस्तो यार, यस्तो भाग्यमानी बुढी कसैले पाउँछ होला? ए भाग्यमानी बुढा, एनिवे बुढा पनि भाग्यमानी, बुढी पनि भाग्यमानी।
त्यो नलगाउने म ड्राई हुन्छ।
किन नत्र मेकअप कसरी कम्प्लिट हुन्छ त?
अब कम्प्याक्ट पाउडर लगाइदिनु न।
यति मात्रै थोरै लगाऊँ न, नत्र त मेकअप गरे जस्तै फिलिङ चाहिँ आउँदैन नि आफूलाई पनि। एकदम एकदम मजाले, एकदम मजाले म बरु हातमै अलिकति धेरै लागोस् होइन।
भयो घुमाउने हो कि बाबा त्यो
ए ओके सरी। यो चाहिँ इन्फ्यालिबल प्रो म्याटे भनेर रहेछ होइन, foundation fondant up to 24 hour.
यहाँ देखाइदिनु न।
Okay thank you very much त्यसको लागि। यो चाहिँ मेरो बुढीलाई पनि खासै मन पर्दैन, मलाई पनि धेरै मन पर्दैन, तर अब हामीलाई चाहिँ जेनरली अलिकति यो मेकअपको आइडिया हुने भनेको सुटिङमा धेरै हिँडेर मलाई पनि
मलाई चाहिँ खासै
धेरैले मेकअप गरिदिनु भएको छ र म यो रियलाइज गर्दैछु मेकअप गर्ने खासै सजिलो काम त होइन, एकदम पेसेन्स चाहिन्छ, आर्ट पनि त्यस्तै चाहियो।
मलाई चाहिँ होइन यो क्रिमहरू लगाउनु भन्दा पनि लिपस्टिक चाहिँ पर्फेक्ट चाहिन्छ होइन, अनि त्यति
त्यति हो। ए
लिपस्टिक र मस्कारा चाहिँ।
अब यहाँनिर हामी आयौँ।
त्यो ब्रस होइन, अर्को ब्रस।
टाढान, अब रोज सोज लाउने बेला आइसक्यो। गालामा
अस्ति सुबह लभको सुटिङमा हजुरलाई कसले मेकअप गरिदिनु भएको थियो?
मेकअप हाम्रो सरोजी हुनुहुन्थ्यो।
सरोजजीको एक्टिङ गर्नु न, कसरी गर्नुहुन्थ्यो?
ओबे डेन्जर मान्छे सरोजी, भुँडी यत्रो थियो होइन, हुप्प परेको। मेरो हाइटैले पनि खास त मलाई एक्टिङ गर्न दिँदैन होइन त्यो अनुसारको, तर एकदम फ्रेन्डली मान्छे हाम्रो सरोजी पनि होइन। अनि सरोजी मात्रै होइन, सरोजीको अब एक्टिङ भनेको त त्यस्तै हो होइन, बेकारमा अब त्यो अर्कै सेन्स जाला, जिस्काएको जस्तो जाला होइन, त्यस्तो गर्न होइन, तर एकदमै
होइन, मेकअप गर्दा गीत गाउनुहुन्थ्यो कि के भनेर बोल्नुहुन्थ्यो कि
ए गफ गर्नु हुँदैन मस्त एकदम।
के गफ गर्नुहुन्थ्यो?
अब गफ त जोक सुनाउने कहिले, वाह ठिक छ त्यो। अनि हाइलाइट पनि थोरै लगाऊँ है, हाइलाइट पनि थोरै सेतो, यसलाई कहाँ लाउँछन् ठ्याक्कै।
हजुर पनि जोक सुनाउनु न त अनि।
अब जोक सुनाउन थाल्ने कि बल्ल बल्ल एउटा काममा कन्सन्ट्रेट गर्न थालेको छु। उहाँ चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि मलाई खासै याद त छैन होइन। एनिवे सरोजी सरी, तपाईँको खासै मलाई जिस्काउनु मन लागेन, तपाईँको कमेडी तपाईँको जोकहरू पनि यति नन भेज थियो कि अहिले मैले भन्न पनि सकिनँ होइन।
ला
बट एनिवे रमाइलो मान्छे सरोजी, एकदम ट्यालेन्टेड पनि, उहाँले आफ्नो हिसाबले बिचरा मेरो दारी सारीको पनि काम पनि गरिदिनुहुन्थ्यो होइन।
के त्यो खै अब यति हो, मेकअप गर्न नआएर मान्छे तारिफ गर्छ।
तिमीले आफूले सोधेको होइन त मलाई?
मैले त जोक्स त्यो उहाँ दाइले के भन्नुहुन्छ त्यो भन्नु भनेको, अब दाइको तारिफ गरेर बस्नु भनेको होइन नि त। मैले मेकअप गर्न आएन जस्तो छ, अनि दाइको तारिफ गऱ्यो भने अलिकति छिर्छ कि घुस्छ कि भनेर हो मेकअपको आइडिया दाइलाई सम्झेर।
सकिँदैन, महिला वर्गसँग सकिँदैन।
आमा रोज त रातै लगाइदिनु भयो।
अब त्यसपछि के छ? अब त्यसपछि छ हामीसँग लिपस्टिक होइन। लिपस्टिकको लागि चाहिँ सबैभन्दा पहिला हामीले के गर्छौँ अरे, यहाँ छ ल, ओके।
यो लुगा चाहिँ कसको लगाएको मैले? यो लुगा मैले कसको लगाएको?
त्यो लुगा बुढाको होला कि यो पिङ्कवाला लाउने आज?
Your choice.
यो के हो? यो लिक्विड
Huda Huda Beauty.
Lipstick नै हो नि होइन?
यो यो
म्याचिङ म्याचिङ हुन्छ नि त त्योसँग होइन। यसको चाहिँ आउटलाइन लगाइदिउँ कि आउटलाइन त्यसैको लगाइदिउँ?
त्यसरी लगाउनु।
हो
यो चाहिँ तपाईँको फेभरेट कलर होइन, यो चाहिँ मेरो फेभरेट कलर।
ल ओके, यता हेर त।
2000 किसेस चाहिँ मेरो फेभरेट कलर, हुडाको यो कलर चाहिँ मेरो फेभरेट।
खासमा भन्यो भने त केटा मान्छेको मेकअप गर्न धेरै सजिलो छ। This is the only cream I use as my makeup, Shadows Fix Derma SP 30+ sunscreen हो होइन। अनि त्यो बाहेकको मोइस्चराइजर कहिले कहिले लगाउँछु होइन। बट एनिवे अब हामी लिपस्टिकको आउटलाइनमा जाँदैछौँ होइन। हेरौँ कतिको सफल हुन्छु म। मलाई
ढुक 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 हुन्छ मलाई तपाईँले यो लिपस्टिक, किनकि लाइन मिलाउन अलिकति गाह्रो हुन्छ नि त लाइनर यो, अनि केटा मान्छेलाई खासै आइडिया हुँदैन क्या, अनि पुरै सिधै बनाइदिनु भयो भने अहिले होइन ठिक छ नि त।
खुब थाहा छ तिमीलाई, खुब थाहा छ तिमीलाई, पहिल्यै अज्युम गर बस।
अहिले अडियन्सले पनि देखिहाल्नुहुन्छ, अलिकति जुम गरेर क्लोजमा गएर मैले मेरो लिप्स देखाउने छु कसरी लगाइदिनु भयो भनेर। बिगार्नु भयो भने हजुरहरूले कमेन्टमा लेख्नुहोस् के पनिसमेन्ट दिने भनेर।
अझ ए साँच्ची, अझ मैले त भनेकै छैन। मैले यो च्यालेन्ज जितेँ अस्तिदेखिको मेरो च्यालेन्ज जितेको बाँकी छ थाहा छ। दुईवटा च्यालेन्ज मैले जितिसकेँ। अस्ति त मलाई बाइकमा राखेर गुरुरु गुडाएर पनि ल्याइसक्यो पछाडि मस्त होइन। मैले दुईवटा च्यालेन्ज जितिसकेँ, यो थर्ड च्यालेन्ज पनि मैले जितेँ भने मेकअप राम्रै लगाएँ भने।
अनि मैले मलाई बाइक सिकेर देखाउ पनि त भन्नुभएको थियो, मैले पनि त्यो च्यालेन्ज जितेँ नि।
ए लौ बुढी त लास्टै स्मार्ट बिहे गरेछु मैले।
अनि मैले हजुरलाई उहाँ रोडबाट घरमा लिएर आएको होइन बाइकमा राखेर।
अब एकछिन अलिक पेसेन्स राख ल, नहाँस धेरै।
ल
अब यो अलिकति गाह्रो काम त हो, let's see. अलि गर त, त्यस्तै ऐना नहेर एकछिन, तिमी ऐना हेऱ्यो भने हाँस होला फेरि। दुई तिनचोटि गर्नु पऱ्यो भने चाहिँ अलिक ऊ बिग्रिने रहेछ कि है लाइन। तर ओके म मिलाइदिन्छु, don't worry.
के बोल्नु न, सुन्नु मन।
यति ध्यान दिएर गर्नुपर्छ। ए मलाई हराउनलाई च्यालेन्जमा के बोल्नु न भन्यो भने मेरो कन्सन्ट्रेसन भङ्ग गरी गरी तमीलाई हराउन मन लागेछ। बिस्तारै गर त मजाले गर। खै भयो अब आँखाको पालि आयो।
अवतारले जस्तो हो कि यता good boy good good boy good boy.
यो हेर्दाखेरि चिन्ता जस्तो छ होइन।
Oh God, मलाई डर लाग्यो। आउँछ यो आँखामा नलगाउनु
कुचिङ कुचिङ कुचिङ।
कस्तो लाग्यो मेकअप? My dear husband Pradeep बास्तोलाजीले गर्नुभएको मेकअप तपाईँहरूलाई कस्तो लाग्यो?
यही हो नि त हाम्रो आँखामा लाउने।
यो आँखामा लाउने होइन, यो यहाँ लाउने हो। यो ऊ त्यो होइन, यो
यो यो ओके।
देखाइदिउँ न क्यामेरामा।
ओहो, यो छ एउटा नयाँ प्रोडक्ट, म्याकको मस्कारा।
नयाँ प्रडक्ट।
अब यो आँखामा लगाइसकेपछि फर्स्टमा
फर्स्टमा तपाईँले हार्नेवाला हुनुहुन्छ, मैले बेकार बेकार सिकाएको।
होइन, एकछिन एकछिन होइन, मैले निकालेको त यहीँ हो नि त, तिमीले झुकाएको हो नि त। एकछिन है, धेरै चल्नु न है। एकछिन चिम्मो गर न हल्का। तलको पनि गर्नुपर्छ पर्छ
तलको पनि गर्नुपर्छ।
यो त होइन नि त, तलको त हुन तलको पर्छ।
तलको माथितिर फर्काएर आँखै चोक्नु, आफै सोच्नु न, तलको माथि फर्काएर आएको।
एकछिन कन्सन्ट्रेसन गर्न देऊ। अहिले तिम्रो मलाई हराउने नियत मैले थाहा पाइसकेँ।
छोइयो होला। अनि दर्शकहरूले देख्नुभयो त।
एकछिन देख्नुहुन्छ नि, अफकोर्स देख्नुहुन्छ नि यार। आथि माथि नहाँस न, हाँसेपछि हल्लिन्छ क्या, अलिअलि भइहाल्छ नि।
आथि माथि।
अरे वा, डुप्लिकेट हाले जस्तो भयो यार ठ्याक्कै हो। कमेन्टमा भन्नु होला राम्रो देखेँ कि देखेन, प्रदीप बास्तोलाले आफ्नो बुढीलाई राम्रो बनायो कि बनाएन भनेर। अब लगभग सब काम सकिसक्यो, अब बाँकी छ
ए हजुरले कम्प्याक्ट नलगाई रोज लगाइदिनु भयो?
सब लगाइदिएको त।
अह अह, म अहिले अडियन्सलाई सोध्छु नि, यहाँ बिर्से पनि के भयो र?
अब मेन भनेको मेकअप गरिदिएर राम्री बनाउने हो होइन, त्यति गरिसकेँ नि मैले।
मलाई थाहा छैन होइन, मैले पनि बिर्सेँ।
ए सेट,
यो लगाउनु भयो कि भएन उहाँले आफ्टर त्यो सिसी क्रिम होइन, यो लगाए मात्रै जित्छ नि त।
त्यस्तो कहाँ हुन्छ अब, त्यो यो लगाए पनि नलगाए पनि राम्री देखेछ कि छैन भन्ने अडियन्सलाई देखाउ त।
हारे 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 म त हारे
यस्तो मिलेन क्या यो खास। एनिवे, अब पालो छ कपालको होइन।
हारे हारे हारे।
सो अब हामी आइसकेका छौँ, मेकअप सकिसकेको छ।
Your bill.
मेकअपमा मैले जितिसकेँ होइन, किनभने राम्री देखिसक्यो बुढी। खै आहा, अरे वाह, फोटो पोस्ट गर त, अनि त्यसपछि फेसबुकमा कस्तो के हुन्छ भनेर गरिहाल, छिटो गरिहाल
Wait, wait, wait. ल
फोटो, अनि फेसबुकमा पोस्ट गरिहाल आफ्नो कस्तो छ बुढाले गरिदिएको मेकअप भनेर। अब म त फेरि बिहान उठेदेखि राम्ररी कपाल सपाल नुहाउनेदेखि लिएर मुख सुख धुने पनि गरेको छैन। उफ, एनिवे,
होस्, कपाल नबनाउँदासम्म त म राख्दिनँ।
अब कपालको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको हो त्यतिकै राखिराख ल। त्यहाँनिर ऐना पनि हेर्दैछु म, यता पनि अलिअलि देखाउनुपर्छ ल। मलाई पनि कस्तो खाले बनाउने पहिला त हेरौँ। अलि यसरी फेस गर न, अलि यसरी मलाई पनि हेर्न मिल्ने देऊ न।
हजुरले त सेटिङ गर्ने होला नि हेयर होइन? के के हो?
कस्तो सेटिङ हुनाले
हेयर सेट गर्ने होला नि त ड्रायरले।
खै मलाई हेर्न देऊ न एकचोटि अनुहारमा कस्तो बनाउँदाखेरि राम्रो हुन्छ भनेर। ल
हामी पार्लर खोलौँ है।
सबको लागि कहाँ गर्दै बस्छु म, आफ्नो बुढीको लागि पो हो त।
अस्ति जस्तो फेरि त्यो अल्झिएर निस्किँदैन।
सोचे जस्तो सजिलो त भएन, अलिकति गाह्रो त गाह्रै भयो है। त्यही पनि म हार मान्दिनँ। ओके, देब्रे हात पऱ्यो कि तिमी अलि यता फर्क्यौ त, तिमी यता फर्क नहान न, दुख्छ।
एउटा जोक हानौँ। नाच्न नजानेलाई आँगन टेढो भन्ने थाहा छ हजुरलाई?
होइन, देब्रे हात पऱ्यो, तिमी उता फर्किरहेको छौ त नि, अनि कस्तो गाह्रो हुन्छ कि त कम्प्लिटली उतै फर्किनु पऱ्यो।
ल नि त, अबे पार्लरमा त यी यसरी गर्छ नि। ल हेर्नु त्यहाँ हो, त्यहाँ हेर्नु नि त।
ल नि त, ल हस्, ल त्यहीँ बस्नुहोस्, म मेरो यो मल्टिप्लग चाहिँ माथि ल्याउँछु। ओके, ल मलाई पनि सजिलो हुने भयो उसो भए। ल
हुन त मेरो कपाल यसै पनि राम्रो छ।
अरे वाह, आज खाना त मिठो मिठो पकाएर खुवाउने होला नि अब यति मेकअप गरिसकेपछि त।
हेरौँ मलाई यहाँ तल जाँदा दाइ भाउजू नतर्स्यो भने। आतो। अरे वाह, के खानुहुन्छ आज खानामा?
मलाई तरकारी चाहिँ मिठो चाहिन्छ है लास्टै।
लास्टै लास्टै
हिजो जस्तो काम चलाउ जोगी तरकारीले चाहिँ हुँदैन नि फेरि।
हिजो त मिठो भयो भनेर खानु भएको थियो त खुब।
नत्र त कुट्लिने बुढीले भनेर डर पनि छ नि त, के गर्ने त नि अनि।
जति मिठो पकाइ नपकाए।
बुढी बल्ली छि म भन्दा।
धेरै भयो कपाल। मेरो त डर छ क्या बाबा, कपाल त्यस्तो गऱ्यो भने, धेरै गऱ्यो भने। यत्रो बेर गर्ने होइन नि त, तातोले कपाल बिग्रिन्छ नि त अन्त।
यस्तो
ड्राई हुन्छ क्या हजुरको यो उसको कपाल।
बल्ल आयो नि त आइडिया, बल्ल खुल्यो नि त। गर्दै गएपछि हुने रहेछ जुन काम पनि, मैले यसो फिल गरेको। अब अघिभन्दा अहिले नै कति सजिलो भइसक्यो। खास गर्नु भने त यो रहेछ नि त। त्यही त सोचे जस्तो भइरहेको थिएन, किन भएन भनेर म पुरै सोचिरहेको थिएँ कि। आहा, किन त्यस्तो नगर न।
कान पोल्यो नि त तातोले।
ए ए ल सरी, त्यस्तो तातो राख्दैन है त। खै
मेरो आज कपाल गयो डढे। आमा छाम्नु त धेरै भयो नि त,
तातो भएपछि नै सेट हुने त हो।
बिग्रिन्छ नि त धेरै गऱ्यो भने। आज मेरो कपाल ड्यामेज भयो भने।
भोलिदेखि मेकअप गरेर ल्याउँदैन।
Thank you mummy for this chocolate. हजुरले एउटा कुरा मिस गर्नु भएको छ, एउटा कुरा मिस गर्नु भएको छ।
के टाइम
जब कि त्यो कुरा मलाई नभई हुँदैन।
के हो?
के होला भन्नु त, म के लगाउँदाखेरि के नलगाउँदाखेरि मलाई कस्तो कस्तो हुन्छ भनेर भनेको थिएँ हजुरलाई।
सिन्दुर। सिन्दुर त बाँकी नै छ नि।
कपाल यसै राम्रो छ, धेरै केही गर्नु पर्दैन है। अनि फेरि अहिले बिना काम केही कहीँ जानु पनि छैन, कपाल धेरै मिलाउनु नि हुँदैन, अहिले ड्राई गरिदिएर यत्तिकै तिम्रो खै यत्तिकै गरिदिएको। अहिले कस्तो छ कमेन्टमा भन्नु होला। अनि एकछिन अझै कम्प्लिट हुन बाँकी छ एउटा चिज, ठिक छ? अब एउटा चिज अझै बाँकी छ लास्टमा। तिमी अलिकति यता आऊ, अलिकति यस्तरी हो, गुड। त्यो चिज कहाँ छ भनिसकेपछि त्यो चिज यो हो। एम I right? हो कि होइन भनिदेऊ त। वाउ, फाइनली मैले सबै कुरा लिपस्टिक के हो अनि त्यसपछि सिन्दुर के हो मैले थाहा पाउने भइसकेँ, मैले चिन्ने भइसकेँ। Wow, thanks to my wife जसको मेकअप मैले दिनकै बिहान उठेर हेर्न पाउने गर्छु। सिन्दुर भन्ने कुरा चाहिँ टक्क, वाउ, विवाहित नारीको
थोरै बाङ्गे चाहिँ लगाउनु भयो, मैले आफैले पनि फिल गरेँ, देख्दा नि बाङ्गे नै देखिया।
हो र छैन, बाङ्गो छ भने भनिदिनु होला ल। यो बुढाले लगाइदिएको सिन्दुर हो। एकछिन न,
यो
अलि मोटो हुने भयो अर्कै कुरा छ होइन। जति मोटो सिन्दुर
तल जाँदा दाइ दिदी तल
त्यति बुढाको माया पक्का छ। जति गाढा सिन्दुर त्यति बुढाको माया पक्का छ, हो कि होइन भनिदिनु होला होइन। Okay, so ladies and gentlemen, आज पनि मैले जितेँ। ए ल, अमृतालाई राम्रो बनाइदिने जिम्मा थियो, मैले लिएर राम्ररी बनाइदिएँ यार। अरे वाह, हिजो अस्ति त मेकअप गरेको खासै ठिक लाग्दैन थियो। हुन त मेकअप भनेको नारीको श्रृङ्गार हो, I mean best friend हो होइन, श्रृङ्गार भनेको नारीको।
कन्फिडेन्स
जस अकेजन अनुसार गर्नुपर्छ मेकअप पनि। यत्तिकै धेरै हेभी मेकअप गरेको चाहिँ मलाई पनि मन पर्दैन र म जस्तो केटाहरूलाई पनि मन पर्दैन। I am sure एउटा सादगी भन्ने चिज हुन्छ जुन चाहिँ त्यो फ्रेसनेसमा देखिन्छ होइन। हो, बरु त्यस्तो फ्रेस देखिने खाले मेकअप चाहिँ गर्नु होला। अनि फेरि लकिली खासमा पहिल्यैदेखि मेरो मम्मीले मेरो दिदीले घरमा एकदम राम्रो मेकअप गर्न जान्ने कि, धेरै हेभी नगर्ने अनि एकदम ठिक्क त्यो। हुन त सामानले पनि फरक पर्छ। अनि एउटा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मेकअपलाई गलत पनि नलिदिनु होला। कतिले चाहिँ मेकअप गर्नु राम्रो होइन, यसले झन् छाला बिगार्छ यताउति भनेर भन्ने गर्छन्। त्यो कतिपय हदसम्म सत्य पनि हो होइन, हो नि।
राम्रो प्रडक्ट परेन भने चाहिँ स्किनलाई।
कतिपय हदसम्म सत्य पनि हो, किन भन्दाखेरि त्यसले ड्राई बनाउने र त्यो किन हुन्छ भन्दाखेरि तपाईँले मेकअप गरेर पछि त्यसलाई रिमुभ नगरिकन त्यत्तिकै सुत्नेदेखि लिएर धुलोमा हिँड्नेदेखि लिएर होइन, धेरै हावामा एक्सपोज हुनेदेखि लिएर घाममा एक्सपोज हुने भएपछि चाहिँ त्यसले छालालाई असर गर्छ होइन।
फेरि यस्तो पनि हुन्छ कि त्यो मेकअप कस्तो हुन्छ भने नि, मेकअप हाम्रो त धुलो छ नि त, बाहिर हिँड्दाखेरि कति धुलो, यसै पनि हामी मास्क नलगाई हिँड्दाखेरि भित्र असर गर्छ भने स्किनमा त अभियसली असर गरिहाल्छ होइन। त्यो भएर हामीले स्किनलाई प्रोटेक्ट गर्न भए पनि केही न केही चाहिँ लगाउनु पर्छ कि। अब केटा मान्छेले मेकअप गर्दैन भन्छ नि होइन, तर पनि केटा मान्छेले पनि लगाउन जरुरी छ।
अफकोर्स
केटी मान्छेले नक्कल पार्यो भनेर भन्छ होइन, तर त्यो नक्कल पारेको होइन, आफ्नै स्किनलाई प्रोटेक्ट गर्नको लागि माथिबाट केही लेयर थपेको मात्र हो कि।
एक्ज्याक्टली। मैले पनि अनि बिस्तारै बिस्तारै यसो रियलाइज गर्दै गरेँ आफूलाई पनि त्यो अब सुटिङको बेलामा मेकअप गरिदिँदा चाहिँ अझ फेयरनेस आएको जस्तो फिलिङ्स आउने कि पछि पछि हुन्छ नि। त्यो चाहिँ राम्रो प्रडक्टहरू युज गऱ्यो भने चाहिँ त्यसको खास काम भनेकै छालालाई अझै राम्रो बनाउने हो होइन, फेयरनेस ल्याउने हो। तर मेकअप युज गरिसकेपछि अलिकति रेस्पोन्सिबिलिटी पनि हुन्छ आफ्नो छालाप्रति, मतलब केयर गर्ने, उतार्ने मेकअप राम्ररी रिमुभ गर्ने, मोइस्चराइजर लगाउनेदेखि लिएर यावत।
हो
हुन त केही केयर नगर्ने मान्छेको त्यत्तिकै पनि राम्रो हुन्छ, सुरुदेखि केही मतलबै नगर्ने मान्छेको त्यत्तिकै पनि राम्रो हुन्छ।
हो, तर धुलोबाट बचाउन चाहिँ जरुरी छ।
तर अलिअलि अहिले फेरि अब हाम्रो एक्ज्याक्टली काठमाडौँमा धुलो धुवाँ धेरै छ होइन, अब चिसो पनि त्यस्तै हुन्छ सबतिर भनौँ न।
यो धुलो जति काठमाडौँको धुलो छ नि होइन।
आफ्नो छालाको चाहिँ केयर गर्नुपर्छ त्यसको लागि चाहिँ।
अझै अर्को तपाईँहरूले कतिको हुन्छ नि आफ्नो बोयफ्रेन्डलाई हस्बेन्डलाई अब कहिले मेकअप गराउनु भएको छ कि छैन हामीलाई कमेन्टमा लेख्नु होला। अलिकति कनेक्ट भइन्छ त्यो कुराहरूले, अनि हामी पनि इन्जोय गर्छौँ तपाईँहरूको कमेन्ट पढेर। र बिगार्नु भएको छ कि छैन यस्तो च्यालेन्ज दिँदा, ट्राई गर्नु हुँदा हुन्छ। यो भनेको पनि आफ्नो माया देखाउने एउटा वे हो होइन।
Of course, of course.
अब त्यो मान्छे यत्तिकै अब माया गर्छ तर देखाउँदैन, त्यो मजा आउँदैन के।
आज सेकेन्ड एटेम्प्टमा मैले जस्ट राम्रै मेकअप गर्थेँ, हिजो त बाँदरको जस्तो भइसकेको थियो फेस, अनि I was like a little embarrassed होइन।
हो।
अनि त्यसपछि यसै आफै रिसाइ पनि रहेको थिएँ म होइन, भएन यस्तो काम नगर, किन भन्दाखेरि हाँसिरहेको थियो ऊ, के गरिरहेको थियो, झन् लतपत भइरहेको थियो, मैले फोकस अलिक गर्न पाएको थिएन। आज चाहिँ उसले पनि कोअपरेट गर्यो, so it was possible for us to get this video done.
अब छ नि, अब मेकअप त गर्नुभयो होइन, अनि अब जुन भिडियोमा पनि गीत त गाइराख्नु भएको हुन्छ होइन, आज मर्निङलाई अब आजको दिनलाई राम्रो गराउनको लागि हाम्रो अडियन्सहरूलाई डेडिकेट गरेर अनि आफ्नो वाइफलाई डेडिकेट गरेर के गीत गाउनुहुन्छ त?
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटौँ है मिलेर, हे नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटौँ है मिलेर, घामको पहिलो किरण छुन्छ गडा गडा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा, नयाँ नयाँ सजाऊ है संसार।
अनि वाउ,
Okay, thank you, thank you, thank you.
अनि मलाई एउटा कुरा भन्न छ है, अब अन्तिममा पनि छौँ हामी होइन, धेरै लामो बनाउँदैनौँ भिडियो।
ए
मलाई 4-5 जनाले मेसेज गर्नुभएको छ मेसेन्जरमा, तपाईँको ड्रेसहरू हिजोको इन्टरभ्यूको पनि रोडिजको लिएको पनि होइन, कहाँबाट लिएको हो, कस्तो हो, के हो भनेर मेसेज गर्नुभएको छ होइन। ट्रेन्डी सप भन्ने छ यता कुमारी पार्टीमा, त्यहाँ तपाईँहरूलाई एकदम दामी दामी हुन्छ नि लेडिज वेयरहरू त्यहाँ चाहिँ दामी पाउँछ, एकदम राम्रो पाउँछ।
कुमारी पार्टीमा
त्यही कुमारी पार्टीमै ग्राउन्ड जेरोको पनि सप छ ट्रेन्डीको साइडमा।
ट्रेन्डीको दुई पसल यतापट्टि, त्यहाँ पनि छ।
अनि त्यहाँ गएर तपाईँहरूले हाम्रो नाम लिएर यो सामानहरू लुगाहरू किन्न खोज्नु, मेन्स वेयर चाहिँ त्यहाँ पाउँछ। अनि ट्रेन्डीमा चाहिँ हाम्रो लागि अनि राम्रो राम्रो ड्रेस पाउँछ। मन लाग्यो भने जानुहोस्, स्पेसल डिस्काउन्टमा लिनुहोस्।
बेसिकली ट्रेन्डी भनेको चाहिँ अब एकदम कलेक्टेड आइटम्सहरू के, मतलब राम्रो चिजहरू एक ठाउँमा कलेक्ट गरेर राखेको।
हो,
तर ग्राउन्ड जिरो भनेको it's a brand, नेपालभरि झन्डै 60-65वटा रिटेल छ, रिटेल सप होइन, सबतिर छ, नेपाल अधिराज्यभरि छ होइन। कहाँ कहाँ छ त्यो डिटेलहरू हामी पछि पोस्ट नै गरौँला।
अस्तिको विनरहरूले पनि हामीलाई कन्ट्याक्ट गरिसक्नु भएको छ र
हामी प्रोसेसमा छौँ, किन भन्दाखेरि
तर पदम छेदो हरम चाहिँ मैले नाम अब नाम फेसबुकमा अर्कै भएर हो कि के हो मैले भेटिनँ। प्लिज रियल नेम लेखेर अनि मलाई फेसबुकमा मलाई या उहाँलाई मेसेज गर्नु होला।
अनि त्यसपछि गर्नु होला है, अनि मलाई थाहै भएन।
मलाई थाहा भएन।
Anyway, yes, this is husband and wife, newly married couple, and our life rocks.
Pram Vlogs episode 7 र अब नेक्स्ट एपिसोडमा के चाहनुहुन्छ तपाईँ प्लिज कमेन्टमा लेख्नुहोला र आफ्नै अनलाइनलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, बेल आइकनलाई टुङ टुङ थिच्न नबिर्सिनुहोला।
7. And finally, खै त, where's my gift? मेरो मैले च्यालेन्ज जितिसकेँ ना, यो मेरो मम्मीले पठाइदिएको, हामी हाम्रो मम्मीले पठाइदिएको होइन, यो चक्लेटमा टार्न मिल्दैन। अब मैले तिमीलाई एउटा
तपाईँले कसरी जित्नुभयो? न कम्प्याक्ट लगाइदिनु भयो न के,
ल राम्रो देखेँ कि देखेन एकचोटि अडियन्सलाई देखाउ त राम्ररी, ल भन्नु त राम्ररी, अमृतालाई राम्रो देखेँ कि देखेन भनेर। यदि कसैले अडियन्सले राम्रो देखेन भनेर भन्नुहुन्छ भने म रेडी छु त्यो भोग्नको लागि, के भोग्ने हो मैले भनेर। तर यदि राम्रो देखेको रहेछ भने मलाई त राम्रो लागिरहेछ यार, अरू बेलाभन्दा झन् राम्रो लागिरहेछ।
कमेन्टमा
हुन त आफूले पकाएको खाना मिठो लाग्छ भने जस्तै होला, आफूले कतिको मेकअपमा राम्रो देखिया हुन पनि सक्छ, तर अमृता यसै पनि राम्रै नै छ होइन।
मैले मेकअपलाई यत्रो टाइम दिँदिनँ नि त, म हजुरले जस्तो फेरि पुरै टाइम
अफकोर्स म त अब फर्स्ट टाइम यसरी मतलब भनौँ न गरेको नि त, अब खासै एक्सपिरियन्स छैन नि त मेकअप गर्दाखेरिको, तर अब एउटा एक्सपिरियन्स लिएँ एन्ड thanks to Amrita यो अपर्च्युनिटी मलाई दिएकोमा।
अपर्च्युनिटी।
तर यसको बदलामा आज मलाई मसाज दिन्छ अमृताले, किन भन्दाखेरि मैले जितिसकेँ। वाह, अरे वाह, आहा आहा, अलि यता ढाडमा अलिक ढाडमातिर म सुत्छु। ओके गाइज, म मसाज इन्जोय गर्दै गर्छु। Till then you subscribe the channel and wait for the next vlog. Thank you so much.